जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ झैँ तपाईँहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र सधैँ झैँ आज एउटा नयाँ विषय, बचाउनु भएन भने पनि भन्ने विषयमा मैले वचन लिएर आएको छु। र म दानियलको पुस्तक 3 अध्यायको 17 र 18 पद पढेर आजको वचनलाई निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन भने तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ चाहिँ सद्रक, मेशक र अबेदनगो भन्ने तीनजना विश्वासी दाईहरूको भनाइ हो। घटनाक्रम यस प्रकारको छ। यहूदा देशले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा परमेश्वरले विदेशको भूमिमा केही समय उहाँहरूलाई हात पर्न दिनुभएको छ। र बेबिलोनको राजा नेबुकदनेश्वर आउन भइकन यहूदा देशलाई आक्रमण गरेर यहाँ यी मानिसहरू धेरै नै बन्दी भएर त्यो ठाउँमा पुगेका छन्। तर विदेशकै भूमिमा हुँदाखेरि पनि यी विश्वासीहरू विभिन्न सरकारी पदहरूमा पुग्नु भएको अवस्था छ। र सरकारी पदमा पुगेर राजा र देशको सेवा गरिरहेको अवस्थामा राजा नेबुकदनेश्वरले त्यहाँ एउटा 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको मूर्ति बनाउनुहुन्छ। र उहाँले एउटा नयाँ एकदमै डरलाग्दो उर्दी निकाल्नुहुन्छ। यो मूर्तिलाई जुन दिन हामी अर्पण गर्दछौँ, यानि यो मूर्तिलाई जुन दिन हामी उद्घाटन गर्दछौँ, त्यो समयमा बाजागाजा बज्नेछ र बाजागाजा बजेको समयमा सबैले यो मूर्तिलाई ढोग्नु पर्नेछ, निहुरेर ढोग्नु पर्नेछ। र जसले यो मूर्तिलाई निहुरेर ढोग्दैन त्यो व्यक्तिलाई चाहिँ आगोको भट्टीमा हालिनेछ भनेर चाहिँ राजाले यो उर्दी निकाल्नुभयो। नभन्दै त्यहाँ आगोको भट्टी पनि राखिएको यानि तयार गरिएको कुराहरू देखिँदछ। र त्यहाँ बाजागाजा बज्दछ, तर सद्रक, मेशक र अबेदनगोले उहाँहरूले मूर्तिलाई ढोग्नुहुन्न। यस अवस्थामा कसैले राजा भएकोमा यो पोल पुर्याइदिनुहुन्छ। पुर्याउनु हुँदाखेरि राजाले प्रश्न गर्नुहुन्छ उहाँहरूलाई, तपाईँहरूले किन ढोग्नु भएन, अब आगोको भट्टीमा के तपाईँहरूलाई हालिदिउँ भन्दाखेरिको उत्तर चाहिँ दानियलको पुस्तक 3 अध्यायको 17 र 18 पदमा अघि भर्खरै पढेर मैले सुनाएँ। यो उत्तर सुनाउने क्रममा यहाँ सद्रक, मेशक र अबेदनगोले आफूमाथि परमेश्वरले राख्नुभएको हाकिमको इज्जत गर्नु नभएको उहाँहरूको थिएन कुराहरू, उहाँहरूले आफूभन्दा माथि परमेश्वरले राख्नुभएको हाकिमको अधीनता मन पर्दैन भनेर चाहिँ भन्नुभएको कुरा थिएन। तर हाकिमभन्दा पनि माथिको हाकिम जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ सृष्टिको पूजा होइन, तिमीहरूले चाहिँ सृष्टिकर्ता परमेश्वर मेरो चाहिँ आराधना गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि यहाँ यी तीनजना विश्वासी दाईहरू सद्रक, मेशक र अबेदनगोले हामीलाई तपाईँले आगोकै भट्टीमा हालिदिनुहोस्, हाम्रो परमेश्वरले बचाउनुहुन्छ र यदि उहाँले बचाउनै भएन भने पनि हामीलाई यो महसुस हुनेछ कि अब स्वर्गमा उहाँले हामीलाई बोलाउनु भएको हो र यी कुनै पनि अवस्थामा हामी यो मूर्तिलाई यानि प्रकृतिलाई हामी ढोग्न सक्दैनौँ। हामी त साँचो सृष्टिकर्ता परमेश्वर पाइसकेका मानिसहरू हौँ, अब हामी सृष्टिको पूजामा फेरि फर्किन सक्दैनौँ भनेर चाहिँ यहाँ सद्रक, मेशक र अबेदनगोले राजा नेबुकदनेश्वरलाई भन्दै गर्नुभएको कुरा हो, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो पछिको घटना चाहिँ राजाले उहाँहरूलाई त्यो आगो भट्टीमा फालिदिनुहुन्छ र राजाले हेर्नु हुँदा हुँदै नै त्यहाँ चौथो व्यक्ति परमेश्वरको पुत्र जस्तो देखिँदछ र त्यो आगोले सद्रक, मेशक र अबेदनगोलाई केही हानि नगरेको देखेपछि राजा नेबुकदनेश्वरकै मुखबाट उहाँले भन्नुहुन्छ कि यो चाहिँ साँच्चै नै उहाँहरूले विश्वास गरेको परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ, सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँ जीवित परमेश्वरलाई हाम्रो देशले सबैले इज्जत गर्नुपर्छ भनेर चाहिँ फेरि उहाँले नै उर्दी निकाल्नुहुन्छ। र आजको विषय रहेको छ, उहाँले बचाउन भएन भने पनि हामी सृष्टिको पूजा फेरि गर्ने छैनौँ, सृष्टिको पूजातर्फ फर्किने छैनौँ भनिकन यहाँ तीनजना विश्वासी दाइहरूले भन्दै गर्नुभएको कुराको विषयमा छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ यी तीनजना विश्वासी दाईहरूले चाहिँ शर्तविहीन परमेश्वरलाई हामीले विश्वास गरेको, हामीले अनन्त जीवनको लागि उहाँ सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेको भन्ने विश्वासको प्रदर्शन उहाँहरूले गरिराख्नु भएको छ। र यहाँ कति समयमा कोही परमेश्वरका छोराछोरीहरूले केही कुराको विषयमा प्रार्थना गर्नुहुन्छ, प्रभु मेरो जीवन साथी तपाईँले जुटाइदिनुहोस्, फलानु केटी मान्छेलाई चाहिँ मेरो श्रीमती हुनको लागि मन फर्काइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ, फलानु केटा मान्छेलाई चाहिँ मेरो श्रीमान हुनको लागि प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। र उहाँहरूले ती कुराहरू पाउनु भएन भने उहाँहरूले विश्वास गुमाउनुहुन्छ। यो उहाँलाई दिनुभयो भने म तपाईँको विश्वासयोग्य छोरा यानि छोरी हुन्छु भनेर चाहिँ भन्नुभएको हुन्छ, शर्त राखेर विश्वास गर्नुभएको हुन्छ। तर बाइबलले बताउँदछ कि त्यो कुरा अनुसार जान हुँदैन। सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने भनेको चाहिँ जीवन पछिको जीवन, अनन्त जीवनको लागि विश्वास गर्ने हो भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र कतिले यो बिमारबाट निको भएँ भने म प्रभुलाई विश्वास गर्छु, यानि कतिले यो व्यवसायमा म सफल भएँ भने, यो नोकरी मैले पाएँ भने, यो व्यापार बन्द सफल भएर गएको खण्डमा, यानि मेरो परिवार सबै सप्रेर आएको खण्डमा भनेर यो प्रकारले शर्त राख्ने चलन छ। तर पवित्र बाइबलले त हामीलाई यो स्पष्ट गर्दछ, हामीले परमेश्वरमा शर्तविहीन प्रकारले, एकदमै निस्वार्थ प्रकारले ज्यानै गए पनि म उहाँलाई छोड्दिनँ, उहाँलाई त्याग्दिनँ भन्ने प्रकारको विश्वास हुनपर्छ भनेर चाहिँ बाइबलले बताएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा परमेश्वरका महान दासहरूको विश्वास यही प्रकारको देखिन्दछ। उदाहरणको लागि योसेफले जो सपना देख्नुभयो, परमेश्वरको इच्छा उहाँको जीवनमा के छ भन्ने कुरा थाहा गर्नुभयो। तर त्यो पछि एउटा घटनापछि अर्को घटना आइदियो, खाल्डो आयो, दासत्वमा बिक्री हुनुभयो, व्यभिचारको आरोप लाग्यो, जेलमा खाँदिनुभयो। यी सबै कुराहरू हुँदाखेरि पनि उहाँले गनगन गर्नुभएको देखिँदैन। मेरो जिन्दगीमा हरेक प्रकारको घटना भए तापनि उहाँलाई म त्याग्ने छुइनँ, उहाँलाई म छोड्ने छुइनँ र उहाँ मेरो साथमा हुनुहुन्छ र यी घटनाहरू मेरो लागि परमेश्वरको अघि केही पनि होइन भन्ने प्रकारले जिराख्नु भएको देखिन्छ। त्यो पछि उहाँ जेलबाट मिश्र देशको गभर्नर यानि सेकेन्ड कमान्ड भनेकोले गर्दा प्रधानमन्त्रीको पदमा उहाँ नियुक्ति हुनुहुन्छ। त्यस्तै गरेर हामीले दाउदको जीवनलाई विचार गरौँ। उहाँलाई शमूएल अगमवक्ता आउनु भइकन उहाँलाई राजा अभिषेक गर्नुहुन्छ, तर उहाँ त फर्केर गएर भेडा नै चराउनुपर्छ। र बल्ल बल्ल उहाँले चाहिँ यहाँ अर्को मौका पाउनु भएर चाहिँ गोलियतलाई जित्नुहुन्छ। त्यसपछि इजरायलको कप्तान हुनुहुन्छ। इजरायलको कप्तान भएपछि अब सुदिन फर्कियो, म साँच्चै राजा हुन्छु कि भनेको त त्यो देशको राजा साउलले उहाँलाई भ्याकुरा खेदाई गर्नुहुन्छ, झन्डै झन्डै ज्यान गुम्दछ। र यो प्रकारको अवस्थामा भएर जाँदा पनि दाउदले उहाँले गल्ती गर्नुहुन्न। यो कष्टबाट म भएर जो गइरहेको छु यो चाहिँ म सिंहासनमा बस्दाखेरिको मेरो लागि तालिम हो, मलाई उहाँले तयार गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो प्रकारले उहाँले जीवन लिएर जानुहुन्छ, नभन्दै आफ्नो जीवनमा परमेश्वरको इच्छा पुरा गरेरै छाड्नुहुन्छ। र प्रभुले हामीलाई तयार गर्नुको लागि उहाँले यो प्रकारले जाँच गर्नुहुन्छ। उदाहरणको लागि अब्राहम 80 वर्षको हुनुहुँदाखेरि उहाँलाई छोरा दिनेछु भनेर, प्रतिज्ञाको छोरा दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। 100 वर्षको उमेरमा इसहाक दिनुभयो। तर केही समयपछि उत्पत्ति पुस्तक 22 अध्यायमा यो छोरालाई लगेर मुरैको डाँडामा तैँले बलि गर भनेर भन्नुभयो। र त्यहाँ चाहिँ उहाँको विश्वासको जाँच गरिएको थियो भनेर चाहिँ बताइएको छ। र जब उहाँ मुरैको डाँडामा छोरालाई लिएर गइसक्नु भएपछि अब तेरो छोरालाई यसो नगर, मैले तेरो हृदय चेक गरेको हुँ, अब चाहिँ म तँलाई आशिष दिन्छु भनेर त्यसपछि पो उहाँले आशिष दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले हामीलाई आशिष दिन अघि उहाँले चाहिँ हाम्रो हृदय चेक गर्नुहुन्छ र हामीलाई आगोको भट्टी भएर जान दिनुहुन्छ, जसले गर्दा हामी 24 क्यारेट बन्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मैले त्यस्तै गरेर एउटा घटना सुनेको थिएँ। एकजना अमेरिकन आर्मी चाहिँ विदेशको भूमिमा तैनात भएर काम गरिराख्नु भएको रहेछ। एक दिन पुस्तकालयमा एउटा पुस्तक भेट्नु भएछ। त्यो पुस्तक पढ्दै जाँदाखेरि एकजना न्युयोर्कको एकजना युवतीको उहाँले चाहिँ ठेगाना भेट्नु भएछ र त्यो न्युयोर्कको युवतीको ठेगानामा उहाँले चिठी पठाउनु भएछ। त्यो समय मोबाइल र इन्टरनेटको जमाना रहेनछ र फोनको जमाना पनि रहेनछ र त्यो प्रकारले उहाँले त्यो पत्र आदान प्रदान करिब 1.5 वर्ष गर्नुभएछ। 1.5 वर्ष गर्दाखेरि त्यो युवतीलाई उहाँले भन्नुभएछ कि अब म अमेरिका फर्किँदैछु, बिदामा आउँदैछु भन्दाखेरि, न्युयोर्क भएर आउँदैछु भन्दाखेरि त्यो युवतीले त्यसो भए तपाईँ न्युयोर्क भएर आउनुहुन्छ भने तपाईँ र हामी त्यो फलानु पोर्टमा भेटौँ, त्यसपछि म तपाईँलाई खाना खुवाउनु लिएर जान्छु भनेर चाहिँ भन्नुभएछ। उहाँले पनि खुसी भएर हुन्छ, तर तपाईँको फोटो पठाइदिनुहोस् न, म तपाईँलाई त्यहाँ चिन्न सकौँ भन्नुहुँदाखेरि उहाँले भन्नुभएछ, म फोटो चाहिँ दिन सक्दिनँ, तर म त्यो दिन रातो ड्रेसमा त्यहाँ उभिएको हुन्छु र हातमा फुल हुनेछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। हुन्छ भनेर चाहिँ यही प्रकारको शर्तमा उहाँ अमेरिका यो युएस आर्मीमा भएको विश्वासी भाइ पुग्नुहुन्छ। पुग्न भएपछि त्यहाँ चाहिँ उहाँले यताउता हेर्नुहुन्छ, हेर्दाखेरि कोही त्यस्तो देख्नुहुन्न, पर कतै एकजना रातो ड्रेस लगाएर उभिएको पर देखे पछाडि उहाँ त्यतैतिर जाँदै गर्दाखेरि एउटा बडा सुन्दरी केटी, करिब 6 फिट अग्लो चाहिँ सुन्दरी केटी उहाँको सामने आउनुहुन्छ, तर उहाँको ड्रेस त निलो हुन्छ र उहाँलाई यसो हेरेर सट्टै उता उहाँलाई काटेर जानुहुन्छ। तर उहाँ पछि उता देख्दाखेरि त एकजना करिब 40 वर्षको महिला हातमा फुल लिएर उभिरहेको उहाँले देख्नुहुन्छ। देख्न भए पछाडि उहाँ त्यही महिला भएकोमा उहाँ सिपाही मान्छे जानु भएर भन्नुहुन्छ, फलानु नाम गरेको व्यक्ति तपाईँ हुनुहुन्छ भनेर चाहिँ भन्नुहुँदाखेरि म त्यो व्यक्ति त होइन, तर त्यो नाम गरेको व्यक्तिले चाहिँ मलाई यो ड्रेस लगाउन लाउनु भयो र हातमा फुल लिएर उभिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुभयो। यहाँ के भइरहेछ मलाई थाहा छैन बाबु, तर त्यही व्यक्ति त म होइन, त्यो व्यक्ति त ऊ त्यो निलो ड्रेस लगाउने हो भनेर चाहिँ उहाँले चिनाइदिनुहुन्छ। अनि त्यो समयमा चाहिँ त्यो जो उहाँको प्रेमिका भइसक्नु भएको थियो उहाँ आउनु भएर फलानु म नै हुँ, अब खानामा जाउँ भनेर चाहिँ लिएर जानुहुन्छ र पछि गएर उहाँहरूको विवाह हुन्छ। र त्यो युवतीले उहाँलाई भन्नुहुन्छ कि तपाईँको हृदय मैले चेक गरेको हुँ, यदि तपाईँले त्यो महिलालाई अलिक वृद्ध देख्नु भएको कारणले गर्दाखेरि घृणा गरेर तपाईँ सरासर उता जानुभएको भएदेखि म तपाईँसँग बिहा गर्दैन थिएँ, तर तपाईँले कमसेकम रातो ड्रेस लगाएर हातमा फुल लिएको अलिक वृद्ध नै महिला भए पनि इज्जत गरेर गएर कमसेकम त्यति त सोध्नुभयो। त्यसले गर्दाखेरि तपाईँ एक इज्जतदार व्यक्ति, एक राम्रो हृदय भएको व्यक्ति भनिकन मैले चिनेको कारणले गर्दा म अब तपाईँसँग बिहा गर्नको लागि प्रस्ताव गर्छु भनेर चाहिँ उहाँहरूको बिहा भएछ। र यहाँ हामी देख्दछौँ मानिसले मानिसलाई त जिन्दगीको लागि चेक गर्दछन् भने सृष्टिकर्ता परमेश्वरले त अनन्त जीवनको लागि हामीलाई निश्चय नै त्यो जाँचमा भएर लिएर जानुहुन्छ र कुनै पनि शर्तको कारणले हामीले उहाँलाई विश्वास गर्ने होइन, तर उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर हुनुभएको कारणले गर्दा हामीले विश्वास गर्नुपर्छ भनेर चाहिँ बाइबलले यो बताएको हो। र शद्रक, मेशक र अबेदनगो यी तीन विश्वासी दाईहरूले राजा नेबुकदनेसरको अगाडि यही नै भन्नुभयो, यदि हामीले विश्वास गरेको परमेश्वरले बचाउनै भएन भने पनि हामी प्रकृति पुज्नको लागि फर्किने छैनौँ भनेर चाहिँ उहाँले यो उत्तर दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।